नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। लामो समयको संवादहीनतालाई तोड्दै हिजो सरकार र प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच लामो डिनर छलफल भएको छ। छलफलपछि समाचारहरूलाई विश्वास गर्ने हो भने ज्येष्ठको 1 गते स्थानीय तहको निर्वाचन हुने लगभग पक्का पक्की भएको छ। सरकारले फाल्गुन 8 भित्र निर्वाचनको मिति घोषणा गर्ने सहमति गरेका छन्। प्रधानमन्त्री प्रचण्डको भनाइलाई आधार मान्ने हो भने मधेसी मोर्चासँग सहमति भए पनि नभए पनि, संविधान संशोधन भए पनि नभए पनि ज्येष्ठ 1 गते स्थानीय तहको निर्वाचन हुने ठोकुवा गर्नुभएको छ। राजनीति अझ पेचिलो बन्दै गएको हो वा राजनीतिमा देखिएको गाँठो फुकाउनका लागि दलहरू सक्रिय भएका हुन्, भोलिको दिनले निर्धारण गर्ला। तर प्रश्न यो हो, यथास्थितिमा निर्वाचन सम्भव छ अथवा सहमति बिनाको निर्वाचनको मिति घोषणा गर्दा त्यसपछिको राजनीतिक गतिविधि कसरी अगाडि बढ्ला? मधेसी मोर्चाले त्यसपछि के गर्ला? सरकारको अवस्था के होला? दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद नेता रबिन कोइरालाजी, त्यसै गरी हामीसँग हुनुहुन्छ नेपाल सद्भावना पार्टीका महासचिव राजीव झाजी। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
मान्यज्यूबाट सुरु गर्न चाहन्छु।
हजुर, प्लिज।
हिजोको सहमति विश्वास गर्ने लायकको सहमति छलफल थियो वा फेरि पनि केही दिनपछि ती कुराहरू चाहिँ फगत साबित हुनेछन्?
धन्यवाद छ नन्दजी। नेकपा एमाले सरकारमा रहँदा, नेकपा एमालेको नेतृत्वमा सरकार रहँदा वा प्रतिपक्षमा गइसके पछाडि पनि निरन्तर संविधान कार्यान्वयनको पक्षमा र निर्वाचन एउटा महत्त्वपूर्ण कडीको रूपमा बुझ्दै र त्यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नका लागि हामी प्रयत्नशील छौँ। र नेकपा एमालेका तर्फबाट तत्कालीन अवस्थामा निर्वाचन, स्थानीय तहको निर्वाचन गराउनका लागि मङ्सिर महिनाको कार्यसूची समेत प्रस्तुत गरिएको थियो र अन्य निर्वाचनहरू पनि क्रमिक रूपबाट अगाडि जाने र प्रदेश सभाको निर्वाचन, त्यस पछाडि सङ्घीय संसदको निर्वाचनका लागि तिथि तय गरिएका थिए र प्रस्तावित गरिएका थिए। र यो क्रममा पनि हामी प्रतिपक्षमा आइसके पछाडि पनि त्यो क्रमलाई हामीले निरन्तर अगाडि बढाएका छौँ र अगाडि बढाउने क्रममा नै हिजो नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी ओली र वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको बीचमा एउटा संवाद भएको छ र अन्य राजनीतिक दलहरूसँग पनि हाम्रो संवाद जारी छ, चाहे मधेसी मोर्चाको सन्दर्भमा होस्, चाहे नेपाली कङ्ग्रेसको सन्दर्भमा होस्, हाम्रो संवाद लगातार भइराखेको छ।
यो संवाद गाँठो फुकाउनको लागि हो वा यो संवादले अझ पनि राजनीति जुन अड्किएको छ त्यसलाई अझ चाहिँ पेचिलो बनाउनको लागि हो?
यो त स्वभावैले सबैले देखेकै कुरा हो कि संविधान कार्यान्वयन नगरेर अवरुद्धता जबसम्म रहन्छ, संविधान कार्यान्वयन नगर्न सक्दाखेरि पर्ने गाँठो अत्यन्तै गरुङ्गो छ र त्यसले अँध्यारो बाहेक उज्यालो निम्त्याउने छैन। र निर्वाचन भनेको संविधान कार्यान्वयनका लागि अगाडि बढाइएको प्रस्ताव हो, जसका लागि हामी निरन्तर प्रयत्न गरिरहेका छौँ।
हिजोको बैठकको छलफलपछि एउटा सन्देश दिन सकिन्छ कि होइन निर्वाचन हुने अवस्था छ, सहमतिमै निर्वाचन हुने सम्भावना छ र राजनीतिक गाँठो फुकाएर सहमति गरेर नै सबै दलको सहयोगमै निर्वाचन हुन्छ, सम्भव छ? त्यस्तो सङ्केतहरू देख्छौँ हामी।
हामी निरन्तर यो प्रयत्न गरिरहँदाखेरि संवाद सबैसँग गरिरहेका छौँ र नेकपा एमालेका तर्फबाट गरिएका संवादहरूबाट हामी के आशावादी पनि छौँ भने निर्वाचन प्रक्रियामा हामी जब जान्छौँ, संविधान कार्यान्वयनमा एउटा महत्त्वपूर्ण कडीको रूपमा स्थापित गर्नेछौँ र जनमतबाट सबै दलहरूले आफूलाई स्थापित गर्ने जनमतबाट नै हो। र यो राजनीतिक संवादले गाँठो पार्ने होइन, अड्काउने होइन। यो राजनीतिक संवादले राजनीतिमा देखिएको गाँठोलाई फुकाल्छ र स्थानीय तहको निर्वाचनतर्फ हामी अगाडि बढ्न सक्छौँ। हाम्रो प्रस्तावलाई नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले राख्नुभएको प्रस्तावलाई वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वीकार गर्नुभएको हो। यो नयाँ सहमति पनि होइन। हाम्रो प्रस्तावलाई उहाँले स्वीकार्नुहोस् भनेर पटक पटक आग्रह गर्दा हिजो उहाँले स्वीकार गर्नुभएको छ।
एमाले चाहिँ प्रचण्डजीको प्रस्ताव स्वीकार गर्यो कि गरेन?
निर्वाचनको प्रस्ताव प्रधानमन्त्रीज्यूको प्रस्ताव थिएन। अहिले निर्वाचनको प्रस्तावका सन्दर्भमा हाम्रै प्रस्ताव हो, त्यो नेकपा एमालेकै प्रस्ताव उहाँले स्वीकार गर्नुभएको हो।
संविधानकै प्रस्ताव हो त्यो, निर्वाचन गराउनुपर्छ आगामी माघ 7 गतेभित्र तीन तहको, यो कुनै दलको भन्दा पनि देशकै आवश्यकता हो भनिरहँदा हिजो प्रधानमन्त्रीज्यूले अर्को प्रसङ्ग पनि जोड्नु भएको थियो।
7 गतेभित्र यस हो।
म यहाँसँग आउला, राजीवजी हुनुहुन्छ। राजीवजी, फेरि राजनीति संविधान घोषणा गर्ने बेलाको जुन 16 बुँदे भइराखेको कन्डिसन थियो त्यही ठाउँमा फर्किने सम्भावना देखिँदैछ, अथवा तीन दल निर्वाचन गराउनका लागि फेरि एक ठाउँमा आउनेछन्। मधेसी मोर्चाले गरेका जे जति अहिलेका गतिविधि छन् ती गतिविधिहरू केवल राजनीतिलाई अल्झाउनको लागि मात्रै थियो भन्ने कुराको पुष्ट्याइ हुनेछन् केही दिनपछि।
धन्यवाद अनुरागजी। नेपाल सद्भावना पार्टी 28 वर्षदेखि जति पनि चुनाव भएछ यो देशमा सबै चुनावमा भाग लिएको पार्टी हो। हामी लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएकोले म या हाम्रो पार्टी चुनावको पक्षधर हो, चुनाव हुनुपर्छ त्यो सधैँ भनेको हो। तर चुनाव कस्तो हुनु पर्यो? चुनावको लागि अहिले जुन संविधान संशोधन प्रस्ताव दर्ता गरेको छ त्यो प्रस्ताव परिमार्जन सहितको यो पास हुनु पर्यो। पास भएपछि चुनाव होस्। नेकपा एमाले 20 वर्ष चुनाव बहिष्कार गरेको हो। नेपाली कङ्ग्रेसले 30 वर्ष चुनाव बहिष्कार गरेको हो। हामीले एउटा पनि चुनाव बहिष्कार गरेको छैन। हामीलाई चुनाव बहिष्कार गर्नु पनि छैन। हामी चुनावको पक्षमा छौँ, चुनाव हुनुपर्छ। तर त्योभन्दा पहिले मधेसी जनताले उठाएको माग पनि पुरा हुनु पर्यो। मधेसी जनताले जति शहादत दिएको छ त्यो किन दिएको होला त? त्यो नेपालको नागरिक होइन। मधेसी जनता पनि यही देशको नागरिक हो। हामी पनि देशलाई माया गर्ने हो। हाम्रो पनि सम्पूर्ण अस्तित्व, हाम्रो जन्म, हाम्रो पूर्वज, हामी सबै नेपालकै हो। हामीलाई पटक पटक विदेशी भनेर अपमानित गरिन्छ, त्यो अपमानित नहोस्। अहिले पहिले त त्यसो भनेर अपमानित गरिरहेको थियो, अहिले त रिटेन रूपमा अपमानित गर्न खोजिरहेछ। त्यो साउन 4 गतेको जुन यहाँहरूको संविधान थियो प्रस्तावित यो मस्यौदा संविधान, प्रारम्भिक मस्यौदा संविधानमा त मधेसी जनतालाई यो देशबाट निकाल्नै षड्यन्त्र थियो। हाम्रो 37 दिनको आन्दोलनको पछाडि अलिकति परिमार्जन गरेर संविधान घोषणा गर्यो। त्यसमा पनि मधेसी जनतालाई या कुनै यो एक देशमा बस्ने हरेक नागरिकलाई समान अधिकार दिनुपर्छ, त्यो प्रत्येक देशको मान्यता हो।
तपाईँहरू पनि सिफ्टिङ हुँदै हुनुहुन्छ, तपाईँहरू पनि बिस्तारै सर्दै हुनुहुन्छ। तपाईँहरू संविधान संशोधनको लागि सर्दै हुनुहुन्छ वा निर्वाचनमा होमिनको लागि सर्दै हुनुहुन्छ, अथवा संविधान संशोधनको विषयवस्तुलाई केही दिनलाई थाती राखेर निर्वाचनको विषयवस्तुलाई प्राथमिकताका साथ अगाडि बढाउनका लागि मोर्चा तयार भएको हो आन्तरिक रूपमा?
त्यो सम्भवै छैन, कुनै पनि हालतमा सम्भव छैन। जबसम्म संविधान संशोधन हुँदैन तबसम्म हामी कुनै पनि चुनावमा भाग लिँदैनौँ, चाहे त्यो स्थानीय निकायको चुनाव होस्, चाहे त्यो विद्यार्थीको चुनाव होस्, या जो पनि चुनाव, जहाँ पनि चुनावको म या हाम्रो पार्टी पक्षमै हो, चुनाव हुनुपर्छ। तर त्योभन्दा पहिले मधेसी जनताले उठाएको माग, यो समय सन्दर्भिक माग, यो देशमा बस्न पाउनुपर्ने अधिकार, यो जबसम्म सुनिश्चितता हुँदैन, संविधानको संशोधन हुँदैन, तबसम्म नेपाल सद्भावना पार्टी मात्र होइन, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कुनै पनि चुनावको पक्षमा छैन।
मान्यज्यू, उहाँहरू चुनाव यथास्थितिमा स्वीकार नगर्ने योभन्दा पनि क्लियर कट भाषा सुन्न पाइन्छ र
हजुर, म एउटा आग्रह गर्न चाहन्छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना आज 70 वर्षको अनवरत सङ्घर्ष, बलिदान र नेपाली जनताको आवाजलाई स्वीकार गर्दै संवैधानिक रूपबाट संस्थागत गरिएको छ। म यो संविधानको कुन धाराले नेपाल राष्ट्रका नेपाली जनताहरूलाई विभेद गरेको धारा, यो धारामा विभेद भएको छ। हिमालमा बसे बापत यो धाराले प्रश्रय दिएको छ, क्षेत्री बाहुन भए बापत यो धाराले प्रश्रय दिएको छ, मधेसमा बसे बापत मधेसी नागरिकहरूलाई यो धाराले विभेद गरेको छ।
उहाँहरूलाई आत्मभूति किन हुन नसक्यो? उहाँहरूले चाहिँ त्यो कुराको चाहिँ स्वीकारोक्ति वा त्यो कुराको चाहिँ अपनत्व चाहिँ किन हुन नसकेको?
म यहाँ आउन चाहन्छु, अनन्दजी, म आउन चाहन्छु, ठिक छ, म आउन चाहन्छु। संवैधानिक रूपबाट आजको संविधान पल्टाएर प्रत्येक धारा हेर्नुहुन्छ भनेदेखि नेपाली समाजलाई समाजवाद उन्मुख बनाउने गरी, नेपाली समाजलाई वर्ग विभेद समाप्त गर्ने गरी, नेपाली समाजमा रहेका जातीय, भाषिक वा वर्गीय प्रकारका चाहिँ विभेदहरू समाप्त गर्ने गरी र सांस्कृतिक रूपबाट, सामाजिक रूपबाट बहिष्कृत रहेका जनताहरूलाई राजकीय क्षेत्रहरूमा प्रतिनिधित्व गर्ने र उनका अधिकारहरूलाई स्थापित गर्ने कुरामा, आर्थिक समानता निर्माण गर्ने कुरामा सम्पूर्ण रूपबाट चाहिँ अगाडि बढ्नका लागि यो संविधानले संस्थागत गरेको विषय हो।
तर वास्तविकता के हो भने संविधानमा जे जस्तो लेखे पनि व्यवहारिक रूपमा ती कुराहरू चाहिँ लागू हुँदैनन् हाम्रो देशमा।
हामी कहाँ आउँदैछौँ? हामी 2072 सालको असोज 3 गतेका दिन संविधान जारी गरिरहेका छौँ।
आम जनताले मान्यज्यू, यो आम जनताको तर्फबाट मैले भन्नुपर्छ,
हजुर,
आम सर्वसाधारण हामी जनताको लागि यो देशमा संविधान पनि छ, कानुन पनि छ, सबै थोक छ, ऐन कानुन नियम सबै लाग्दो रहेछ। तर यो देशका केही सीमित राजनीति गर्ने, आफूलाई ठालो ठान्नेहरूको लागि न त यो देशको संविधानले केही गर्न सकेका छन्, न त यो संविधान उहाँहरूको लागि केही ब्यारियर भएका छन्।
यो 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 यसो मेरो
मनोपर्दी रूपमा संविधानलाई चाहिँ उल्लङ्घन गरेर राज्य सत्ता सञ्चालन गरेका छन्।
ठिक छ, संवैधानिक संविधान इक्जाम्पल दिए पनि हुन्छ, तर यो संविधान जुन संविधान आज हाम्रो देशमा स्थापित भएको छ, संस्थागत गरिएको छ, यो संविधानबाट विभेदमा परेको जनता को हो?
इक्जाम्पल दिनु पर्दैन मैले।
एक, यो संविधानलाई दुरुपयोग गरेर आज राष्ट्रको चाहिँ पहुँचलाई दुरुपयोग गर्ने ठाउँमा कोही छ भने यो संवैधानिक रूपबाट यो संविधानले त्यस्ता निकाय, त्यस्ता व्यक्ति र त्यस्ता सन्दर्भहरूलाई खारेज गरेर हामी आग्रहपूर्ण कुरा नगरौँ।
कसरी मान्यज्यू मैले रोकेँ, बिचैमा रोकेँ।
म अलिकति कुरा राख्न चाहन्छु, थोरै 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 म क्लियर गरौँ, तपाईँको पहिलो प्रश्न नै क्लियर भएको छैन, तपाईँको पहिलो प्रश्न नै मैले क्लियर गरेको छैन, मलाई बोल्न दिनुहोस्।
निर्वाचन संविधान घोषणा गर्नुभयो मान्यज्यू, मैले रोकेँ, म त्यसपछि फेरि त्यसपछि यहाँकैमा आउँछु। प्लिज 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 प्लिज,
संवैधानिक रूपबाट आज नागरिकताका सन्दर्भमा, आज भाषाका सन्दर्भमा, आज सीमाङ्कनका सन्दर्भमा र आज जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने सवालमा चारवटा विषयवस्तुहरू केन्द्रित रहेर संसदमा अहिले संविधान त्यो पनि 9:30 बजे राति लुकेर छिपेर दर्ता गराइयो। म आग्रह गर्न चाहन्छु, सीमाङ्कनका विषयमा प्रदेशसभा गठन नभएसम्म यो संविधानलाई चाहिँ सीमाङ्कन हेरफेर गर्न सक्ने हैसियत र अधिकार यो संविधानले व्यवस्था गरेको छैन। त त्यस्तो अवस्थामा हामी असंवैधानिक रूपबाट गइरहेका प्रस्तावहरूलाई पारित गराउनका लागि किन प्रयत्न गरिराखेका छौँ? एक। दोस्रो, हामी नागरिकताका सवालमा र भाषाका सवालमा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने कुरामा यो संविधानले कहाँनिर अनुचित चाहिँ व्यवहार गरेको छ? धारागत रूपबाट हामी पढेरै हेरौँ, धारामा उपधाराहरूमा व्यवस्था भएका कुराहरूलाई हेरौँ, कहाँनिर विभेद गरेको छ?
दुईटा कुरा भन्न मन लाग्यो। एउटा कुरा, या त लेख्ने बेलामा तपाईँहरूले कसरी लेख्नुभयो, लेखाइमा समस्या छ, वा उहाँहरू पढ्न नजानेर त्यसको भावार्थ बुझ्नु भएको छैन।
प्लिज, म दुइटै कुरा मान्न तयार छैन। लेख्ने बेलामा सचेततापूर्वक लेखिएको छ, उहाँहरूले पढ्नु पनि भएको छ, तर यो कुरालाई किन यसरी उठाइएको छ यो चाहिँ बुझ्न बाँकी छ।
संविधानलाई त टोपी लगाउने काम त संविधान घोषणा हुने बित्तिकै गरे नि सरकारले। दुईटा सरकार बने, संविधानले 25 वटा भन्दा बढी मन्त्रालय मन्त्री बनाउनु हुन्न भने
होइन, यो दुईटा कुरा छ। एउटा चाहिँ यो संविधान फुल फ्लेजेज लागू 2074 सालको माघ 7 गतिभित्र भइसक्नु पर्दछ। त्योभन्दा यताको पिरियड अहिले हामी सङ्क्रमणकालीन अवस्थामा गुजारिरहेका छौँ।
सङ्क्रमणकालीन अवस्थामा जे गर्दा नि हुने रहेछ, मनोपर्दी गर्न पनि पाइँदो रहेछ।
सङ्क्रमणकालीन अवस्थालाई होइन, सङ्क्रमणकालीन अवस्थालाई तपाईँले संवैधानिक धाराबाट नै हेर्नुहोस्। सङ्क्रमणकालीन अवस्थामा 25 जनाको ब्यारियर भर्सक आजैदेखि कार्यान्वयन गरेको भए हुन्थ्यो, सकिएन त अहिले असंवैधानिक रूपबाट सरकार निर्माण भयो भन्न सकिने अवस्था भएन।
यो त यस्तो कुरा भएन मान्यज्यू, यो भएन तिमी मानिदेऊ, म नमाने पनि हुन्छ, म त ठालु हो, म त नेता हो, त्यो भने हो नि, त्यो भन्न खोज्नु भएको हो नि त तपाईँहरूले।
2074 सालको माघ 7 गतेपछि यो मुलुकमा 25 जनाको मन्त्रीमण्डलभन्दा माथि कुनै हिसाबले पनि बन्न सक्दैन। यो अहिलेको सङ्क्रमणकालीन व्यवस्था गरिएको छ।
हो, त्यसो भए त संविधान संशोधन लगायतका विषयमा पनि यी सङ्क्रमणकालीन ट्रान्जिसनल फेजको विषयवस्तु त लागू होला नि।
ठिक छ, संविधान संशोधनका सन्दर्भमा एक अवस्थामा त संविधान संशोधन भइसक्यो, संविधान संशोधन नै नगर्ने भनेर कसले अडिग गरेको छ? नेकपा एमाले संविधान संशोधनका सन्दर्भमा हिजो पनि उभिएको छ र संविधान संशोधन पनि भएको छ।
मैले रोकेँ ठ्याक्कै यहाँनिर।
दोस्रो पटकको संविधान
राजीवजी, हो म यहाँसँग फेरि राजीवजी भन्नुहोस् त, अब उहाँको तर्क आइसकेपछि संविधान संशोधन लगायतका विषयवस्तुहरू त यी खालि अल्झाउने विषयवस्तुहरू हुन्।
सुन्नुहोस्, हामी फरक मत राख्ने, फरक धारको राजनीति गर्ने नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतको सबै दललाई हामीले आग्रह गरेको हो, हाम्रो पार्टीले आग्रह गरेको हो, मधेसी जनताको तर्फबाट हामीले मैले पनि अनि आग्रह गरिरहेको छु। यो संविधान संशोधनको जुन विषय छ त्यो यही देशको नागरिकको लागि हो, जसलाई विभेदमा पारेको छ। हाम्रो मान्यजीले अहिले नै भन्नुभएको छ कि कहाँ कुन कुन धारामा विभेद गरेको छ। हाम्रो 2000 अन्तरिम संविधान 2063 को अन्तरिम संविधानमा पनि जुन 2047 सालमा जुन अन्तरिम संविधान आएको थियो, त्यसपछि फेरि तपाईँको 2063 को संविधानमा जो जति व्यवस्था गरेको थियो मधेसी जनताको लागि, जसमा नागरिकताको सम्बन्धमा, भाषाको सम्बन्धमा, त्यो पनि हटाइसकेको छ। प्रस्तावनामा मधेस आन्दोलन या मधेस शब्द प्रस्तावनाबाट हटाइएको छ। त्यो कति ठुलो यो मधेसी जनता यो नेपालको नागरिक होइन, मधेसी जनता पनि यही देशको नागरिक हो। मधेसवादी दलभन्दा पनि बढी मत दिएको नेपाली काङ्ग्रेसलाई हो, एमालेलाई हो, माओवादीलाई हो। खालि मतको लागि मात्र मधेसी जनतालाई प्रयोग गर्ने त त्यो हुनु हुँदैन। संविधान संशोधनको प्रस्ताव मान्यजीले जसरी भनिरहनु भएको छ, हामी विपक्षमा होइनौँ, त्यो म पनि आग्रह गरिरहेको छु कि विपक्षमा हुनु पनि हुँदैन। तपाईँकै जनताको लागि, तपाईँकै भोटरको लागि पनि यो आवश्यकता छ। कसरी विभेद भएको छैन यो देशमा, कसरी हामीलाई अनुभूति हुन्छ? म पनि यो देशको नागरिक हो। हामी इन्डियामा जाँदा मलाई इन्डियन भन्छ, हामी अहिले भर्खर मलेसियाबाट आएछु, मलेसिया जाँदा मलाई इन्डियन भन्छ, नेपालमा हामीलाई नेपाली मान्नलाई तयार छैन। कहाँ कहाँ नागरिकता हेराउनु पर्छ हामीलाई। अहिले भर्खरै तपाईँको नियुक्ति भएको छ, यत्रो नियुक्ति भएको छ जजको नियुक्ति एउटा जिएम नियुक्ति जस्तो भएको छैन यो देशमा। जिएम नियुक्ति जस्तो यत्रो सम्मान्य सर्वोच्च न्यायालयको जज नियुक्ति यो जिएम जस्तो नियुक्ति हुनु हुँदैन।
हो एक्ज्याक्टली मान्यज्यू, राज्यले
अहिले अनन्तजी, अहिले फेरि तपाईँको राजदूतको लागि नाम सिफारिस हुँदैछ। हाम्रो 33% जनसङ्ख्या त छ मधेसमा, मधेसी जनताको 33% जनसङ्ख्या हो, राज्यले मानेको हो यो। पुरै मधेसको जनसङ्ख्या 52%, जसमा सबै जात जाति, पहाडी समुदायको पनि मधेसी समुदायको पनि सबैजना हामीले मिलेर बसेका छौँ। र त्यस 33% हाम्रो जनसङ्ख्या हो, 33% त हामीले पाउनु पर्यो। आज कुनै पनि तपाईँको यो आयोग हेर्नुहोस्, प्रहरीको नियुक्तिमा, प्रहरीको यो जुन तपाईँको यो सम्पूर्ण लोकसेवाहरूमा हामीले पाएको जति आरक्षणहरू थियो त्यसबाट पनि मधेसी जनता पास गरिरहेको छैन। मधेसी जनता मास्टर हुन पाइन्छ, मधेसी मास्टरले पढाएको यहाँ सुब्बा खरदार हुन्छ।
हो एक्ज्याक्टली म यहाँ हो मान्यज्यू, राज्य र ठुला राजनीतिक दलको दायित्व बन्दैन आफ्नै देशमा रहेका जनतामाथि जति पनि इक्जाम्पलहरू दिनुभयो राजीवजीले, यी सामाजिक न्याय अन्तर्गतका विषयवस्तुहरू हुन्। आफ्ना जनतालाई सामाजिक न्याय अनुभूति गराउनु पर्छ राज्यले, राजनीतिक दलले त्यसको लागि अग्रणी भूमिका खेल्नु पर्दछ भन्ने कुराको चेष्टा किन नभएको?
म एउटा कुरा राख्न चाहन्छु। हामी लामो एउटा सामन्तवादी सत्ताबाट प्रताडित भएका नेपाली नागरिकहरू हौँ। हामीभित्र सामन्तवादी राज्य सत्ताको प्रभाव र सामन्तवादी राज्य सत्ताका अवयवहरूको विभेद यस मुलुकले सामना गर्यो, जसलाई बदल्नका लागि नै हामी परिवर्तनकारी शक्तिहरू सँगसँगै आन्दोलन गर्दै आयौँ। आज चाहिँ कैयन पटक राजाले जारी गरेका संविधानहरू हामीले मिलेर संयुक्त चाहिँ आन्दोलन जारी गरेर 46 सालमा बनाएको संविधान, त्योभन्दा पछाडि गणतान्त्रिक आन्दोलन सञ्चालन गरेर बनाएको संविधानदेखि माथि उठेर सार्वभौम जनताहरूबाट प्रतिनिधित्व गरेको संविधान सभाले संविधान निर्माण गरोस् भन्ने कुरा जतिबेर चाहिँ पुष्पलालले नेकपाको स्थापना गरिराख्नु भएको थियो त्यो बेलाबाट उठाएको प्रस्तावलाई र विभिन्न बेलामा सबै समुदायहरूबाट आएका प्रस्तावहरूलाई स्वीकार गर्दै संविधान सभाको 90% भन्दा बढी सांसदहरूको प्रतिनिधित्वमा, जनताको प्रतिनिधित्वमा यो संविधान जारी भएको छ। यो संविधान जारी भइरहँदाखेरि हामीले योभन्दा विगतका संविधानहरूमा नेपाली जनताले प्राप्त गरेका अधिकारहरूलाई कटौती हुने गरेर होइन, नेपाली जनताले प्राप्त गरेका अधिकारहरूलाई अझ सुव्यवस्थित ढङ्गले अगाडि बढ्नका लागि।
उहाँहरूलाई ती कुरा चाहिँ बुझाउन सक्नु भएन नि त।
ठिक छ, म आउँदैछु,
उहाँहरूले त ती कुराहरूलाई त के बुझे भने तपाईँहरूले विगतका संविधान अरू टाढाको भन्दा पनि नजाउँ, 2063 को अन्तरिम संविधानलाई पनि तपाईँहरूले चाहिँ स्वीकार गर्नु भएन
ठिक छ, मलाई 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 कम्प्लिट गर्न दिनुहोस्, मलाई
मान्नु भएन,
नि।
कम्प्लिट गर्न दिनुहोस्।
स्वीकार्नु भएन।
र चाहिँ 2063 सालमा जारी भएको जनआन्दोलनबाट जारी भएको अन्तरिम संविधान पछाडि प्राप्त गरेका अधिकारहरू पनि कटौती भए भन्ने जहाँसम्म उहाँको तर्क छ, म आग्रह गर्छु यो संविधानले हिमाल पहाड तराईलाई एक ठाउँमा ल्याउनका लागि, हिमाल पहाड र तराईका जनताहरूको समभाव विकास गर्नका लागि र सम्पूर्ण जनताहरूका बीचमा रहेका विभेदहरूलाई समाप्त गरेर सम्पूर्ण जनताहरूको समभाव विकास गर्ने गरेर ढोका खोलेको छ कि छैन?
राजनीतिक विषयवस्तु नटुङ्ग्याइकन हामी चाहिँ हामी आर्थिक उन्नतिको कुरा गर्छौँ।
प्रश्न एउटा अझ म जान, म अलि अब जान चाहन्छु।
हावा गफ हो यो, हावा गफ हो मान्यज्यू, हावा गफ हो।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सुन्नुहोस् न,
तपाईँ घर नबनाइकन छत बनाउने ढाल्ने कुरा गर्छ, पिलर नबनाइकन ढाल्ने कुरा गर्दै हुनुहुन्छ, छत बनाउने कुरा गर्दै हुनुहुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सुन्ने धैर्य त राख्नुहोस्, तपाईँ आफै पूर्वाग्रही नबन्नुहोस्, तपाईँ आग्रह नराखिकन मलाई प्रश्न गर्नुहोस्, मेरो तपाईँलाई आग्रह छ।
प्लिज, मैले बोले होइन, प्लिज, हो प्लिज।
तपाईँ नै चाहिँ
होइन, मैले भने हो, तपाईँ भन्दै हुनुहुन्छ पहिला चाहिँ होइन, मैले त्यो मेरो भनाइ के हो भने पहिला चाहिँ राजनीतिक विषयवस्तु सेटल डाउन गरौँ।
तपाईँ तटस्थतापूर्वक मेरा विचारहरू राख्न दिनुहोस्। सुन्नु सुन्नु, तैँले सुन्नुहोस् सुन्नुहोस्, म त्यहाँ आउँदैछु अनन्त सर, म त्यहाँ आउँदैछु।
राजनीतिक विषयवस्तु सेटल डाउन नगरिकन तपाईँ आर्थिक उन्नतिको कुरा गर्नुहुन्छ?
तपाईँ कार्यक्रम सञ्चालकको हैसियतबाट प्रस्तुत भइदिनुहोस्, मेरो आग्रह छ।
प्लिज प्लिज प्लिज।
तपाईँले नै आग्रह राखेर प्रश्न गर्नुहुन्छ भने तपाईँको कार्यक्रममा यसो यसो जनताको तर्फबाट सुन्नु सुन्नुहोस् सुन्नु सुन्नुहोस्, तपाईँले त्यसरी तपाईँले समभाव राखेर प्रश्न गरिदिनुहोस्, हामी दुवैलाई तपाईँको समभाव प्रस्तुत हुनु पर्यो, म त्यो आग्रह गर्न चाहन्छु।
होइन, म आग्रह होइन, जनताको तर्फबाट मैले भने हो, आग्रह राख्नु पर्दैन। उहाँसँग तपाईँसँग मेरो आग्रह दुराग्रह केही पनि छैन। प्लिज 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 प्लिज।
म अर्को कुरा के प्रसङ्ग अगाडि राख्न चाहन्छु भने कतिपय महासचिवजीले अहिले राख्नुभएका सन्दर्भहरू चाहिँ अहिलेको सरकारबाट भएका चाहिँ निर्णय नियुक्तिसँग सम्बन्धित भएर पनि अगाडि आए, जसको प्रतिपक्षमा रहेर हामीले जवाफ दिइरहनुपर्छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा पनि म के राख्न चाहन्छु भने जहाँनिर दुखेको छ, जहाँनिर समस्या परेको छ, म एउटा कुरा भन्न चाहन्छु, महासचिवजी यहाँ हुनुहुन्छ, अहिले चारवटा विषयवस्तुमा राखिएका संशोधनहरूमा परिमार्जन नभइकन हामी त्यसलाई सहमति दिँदैनौँ भनेर मधेसी मोर्चाको तर्फबाट आफ्नो प्रस्ताव अगाडि आएको छ। लुकेको कुरा के हो? हामीले के बुझिरहेका छैनौँ भने नागरिकताको सवालमा अङ्गीकृत नागरिकता प्राप्त गरेका व्यक्तिहरूले संवैधानिक अङ्गका प्रमुखहरूमा, राष्ट्र प्रमुखहरूमा प्रतिनिधित्व गराउनु पर्छ, पाउनुपर्छ भन्ने कुरा त्यहाँ लुकेको छ भन्ने मान्छेहरूको बुझाइ छ। म क्लियर मात्रै हुन चाहन्छु, महासचिवज्यू यहाँ हुनुहुन्छ।
प्लिज, हो हो।
भाषाको सन्दर्भमा मैथिली भाषा, राजवंशी भाषा, धिमाल भाषा, लिम्बू भाषा, राई भाषा, तामाङ भाषा, गुरुङ भाषा, समाजमा यो प्रकारका भाषाहरू हामी प्रयोग गर्छौँ, तर नेपालको राष्ट्रिय भाषा हिन्दी पनि हुनुपर्छ भनेर अन्तर्यमा लुकेको छ भन्ने आशंका छ। यो कुरा के हो? तेस्रो कुरा, सीमाङ्कनका कुरामा पहाड र मधेस अलग हुनुपर्दछ, तब मात्रै अगाडि जान सकिन्छ भन्ने विषयवस्तु अन्तर्यमा लुकेको छ भन्ने आशंका छ। यो कुरा के हो? यदि नेपालको समुच्च प्राकृतिक जीवन, मानवीय जीवनलाई हामी एकताबद्ध बनाएर समग्र रूपबाट त्यसको विकास पनि र प्रतिफल पनि सम्पूर्ण जनताहरूको, हिमालमा रहेको हिउँ मधेसका जनताहरूको अपनत्व हुन सक्ने गरेर र तराईमा रहेको बालुवा वा माटो हिमालका जनताहरूको पनि अपनत्व हुन सक्ने गरेर हामी एकताबद्ध नेपाली बनेर पहिलो नेपाली हौँ, त्यस पछाडि हामी विभिन्न जातिमा छौँ भन्ने कुरालाई अनुभूति दिने गरेर हामी अगाडि बढ्न सक्ने वातावरण कसरी बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ?
कसले बनाइदिने हो?
मेरो अर्को ठिक छ, म त्यहाँ आउँछु।
मेरो प्रश्न यो पनि भयो कि बनाइदिने चाहिँ कसले?
त्यो एकचोटि
अर्को कुरा थोरै
यो दायित्व त तपाईँहरूले नै बोक्नु भएको छ नि।
मान्यजी त्यो चारवटा कुरा भन्नुभयो,
अर्को एउटा प्रश्न,
हो।
म चारवटा कुरा एकचोटि म
अर्को चारवटा चौथो कुरा भन्न बाँकी छ मैले। जस्तो आज संवैधानिक रूपबाट हामी संविधान सभामा वा अहिले बदलिएको परिवर्तित संसदमा प्रतिनिधित्व गरिरहेको छु म आफू पनि, र हामी छौँ। आज जनसङ्ख्याका आधारमा प्रतिनिधित्व गर्ने भन्ने कुरा चाहिँ प्रतिनिधित्व भएको छैन र आज एउटा जिल्लाबाट प्रतिनिधित्व गरेको जनसङ्ख्याका आधारमा एकजना छ भने मोरङ जिल्लाबाट प्रतिनिधित्व गर्दाखेरि 9 जनाले प्रतिनिधित्व गरिरहेका छौँ, काठमाडौँबाट त्यसै गरेर जनसङ्ख्याका आधारमा प्रतिनिधित्व भइराखेको छ। तर मैले सुनेसम्म संशोधनका लागि प्रस्तावित कुरा आज जसरी प्रस्तुत भएको छ त्यो प्रस्तुत भएको बुँदालाई हेर्दा जनसङ्ख्याले मत प्रयोग गरेको अङ्कको आधारमा भोटिङ राइट्स राष्ट्रिय सभाको प्रतिनिधित्वमा चुन्न पाउनुपर्छ भन्ने कुरा अन्तर्यमा लुकेको छ भन्ने कुरा मैले सुनेको छु। यो कुरा महासचिवज्यूले मोर्चाको तर्फबाट आम नेपाली जनतालाई, म समेतलाई होइन,
एक्ज्याक्टली राजीवजी, अझ पनि तपाईँहरूले उहाँहरूलाई यी शङ्का लागेका विषयवस्तुहरू दूर गर्न सक्नुहुन्न भने राजनीति नगर्नुहोस्, नगर्नुहोस् भन्छु। मोर्चाका साथीहरूलाई राजनीति नगर्न भन्नुहोस्, म गर्छु भने।
मान्यजीलाई मात्रै होइन, यो तपाईँको टिभीको माध्यमले, तपाईँको यो टिभीको माध्यमलाई म आम नेपाली जनतालाई के भन्न खोजेको छु भने हाम्रो नेपाल सद्भावना पार्टी या संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा कुनै पनि अङ्गीकृतलाई प्रधानमन्त्री बनाउन खोजेको होइन, न हामीले हिन्दी भाषालाई राष्ट्रिय बनाउन खोजेको हो। अमेरिकामा पनि अमेरिकैमै जन्मेको मान्छे त्यहाँको राष्ट्रपति हुनुपर्छ, त्यस्तो एउटा हुन्छ। त्यो प्रधानमन्त्रीको लागि रिजर्भेसन होस् या प्रदेशको लागि पनि रिजर्भेसन, तपाईँको सर्वोच्च अदालतको लागि पनि रिजर्भेसन, यो सम्पूर्ण रिजर्भेसन त कहीँ पनि छैन। एउटा दुईटा पदमा रिजर्भेसन हुन्छ, त्यो राष्ट्रपतिको लागि रिजर्भेसन होस्, प्रधानमन्त्रीको रिजर्भेसन होस् या कि प्रदेशको पनि रिजर्भेसन। र त्यसमा पनि के छ कि बिहे गरेर ल्याएको, बिहे गरेर ल्याएको स्वास्नी त्यसलाई पनि अङ्गीकृत मान्ने, त्यसलाई पनि ब्यान्डेज लगाउने, रिजर्भेसन गर्ने। अहिलेको संविधानमा
हो, मलाई बुझाउनु परेन। मेरो प्रश्न के हो भने यतिका लामो समय भइसक्यो, संविधान आएको यतिका लामो समय भइसक्यो, तपाईँहरू आन्दोलन यतिका लामो समयसम्म गर्नुभयो, उहाँहरूले गरेको आशंका गर्न पाइन्छ?
मैले आम जनताको लागि र हाम्रो मान्यजी नै आशंका नेपाल सद्भावना पार्टी एकीकृत नेपालको भित्र नेपाल
आशंका गर्न त पाइयो नि। तपाईँहरूको विषयवस्तुप्रति आशंका किन नगर्ने भन्ने सवाल छ। आशंका गर्न पाइयो, तर आशंका क्लियर गर्नु पर्दैन तपाईँहरूले।
हामीलाई नेपाली जनता माने, उहाँहरूले हामीलाई नेपालकै नागरिक मानेको भए यो आशंका हुने नै थिएन र हामीलाई पनि नेपाली जनता भएको अनुभूति मन या हामी नेपाललाई जति माया गर्छौँ त्यति नै मधेसलाई माया गर्छौँ। हामी पनि यही मान्यताको मान्छे हो कि पहिले नेपाल अनि मधेस अनि जनकपुर अनि विराटनगर अनि अन्य कहीँ। तर जसरी काठमाडौँको विकास भएछ त्यसरी जनकपुरको विकास भएको छैन, मधेसको विकास भएको छैन। यहाँ तपाईँको यो दोषी राज्य दोषी हो, राज्य दोषी, राज्यले लगानी,
दोषीको मलाई भन्नुहोस् त, कसरी राज्य दोषी, कसरी राज्य दोषी हुन्छ मलाई भन्नुहोस् त? राज्यले लगानी गर्छ होइन, त्यसको विकास गर्ने स्थानीयहरूको दायित्व होइन?
राज्य कहाँ लगानी गरेको छ? राज्यले कहाँ लगानी गरेको छ? हाम्रै मान्यजीकै पार्टीमा कतिजना मधेसबाट यो संविधानभन्दा पनि माथि, राज्यभन्दा पनि माथि राजनीतिक हुन्छ। राजनीतिक बलियो भयो भने, राजनीतिक बलियो भयो, राजनीतिकमा पहुँच बलियो भयो भने मान्छे आयो भने विकास हुन्छ। त्यो विकास हुन सकेको छैन। त्यो भाषा
राज्यले पैसा दिएर बाँडीचुडी खाने प्रवृत्ति त रहेछ नि त, त्यो पनि त सत्य हो नि होइन र?
त्यो राज्यमा कसको पहुँच छ, कसको प्रतिनिधित्व छ?
राज्य आफैमा चाहिँ, राज्य आफैमा जीवित वस्तु होइन, राज्य आफैमा जीवित वस्तु, राज्यलाई एक्टिभ बनाउने काम राजनीतिक दलको हो, जनताको हो।
यो तपाईँको राजनीतिकमा पहुँच कसको छ, प्रतिनिधित्व कसले गरेको छ? त त्यसले कहाँ कसले प्रतिनिधित्व गरेको छ, कसरी विभेदमा पार्दैछ, कसरी तपाईँको मधेसलाई पछाडि पारिरहेछ, कसरी मधेसी जनतालाई होच्याइरहेको छ, खतम पारिरहेको छ। पार्टीको भित्र पनि उहाँहरूको यो ठुलो दल जुन छ त्यसमा पनि भएको मधेसी जनतालाई या मधेसीलाई पछाडि पारिँदैछ। 33%मा कहाँ कुन पार्टीमा तपाईँको 33% मधेसी जनताको प्रतिनिधित्व छ? कहीँ छैन, कुनै पार्टीमा छैन, न कुनै सरकारमा छ, न कुनै पार्टीमा छ, न ब्युरोक्रेट्समा छ, न न्यायमा छ, न संवैधानिक अङ्गहरूमा छ। अहिले तुरन्त तपाईँको राजनीतिक राजदूतको सिफारिस हुँदैछ। कुन पार्टीलाई, नेपाली काङ्ग्रेसलाई अथवा
तपाईँहरू छरिनु भएको छ, तपाईँहरू राजनीति नियुक्तिमा भागबन्डा खोज्दै हुनुहुन्छ कि राजनीति भागबन्डा खोज्दै हुनुहुन्छ कि संवैधानिक भागबन्डा खोज्दै हुनुहुन्छ?
एमालेलाई भोट दिएको होइन मधेसी जनताले। संविधानमा मैले यो होइन, त्यो म कुनै कन्फ्युजनमा छैन, म कुनै कन्फ्युजनमा छैन, न मधेसी जनता कन्फ्युजनमा छ, न मधेसी मोर्चा कन्फ्युजनमा छ।
कन्फ्युजनमा हुनुहुन्छ, मधेसी मोर्चा कन्फ्युजनमा छन्।
एकीकृत नेपालको भित्रमा अधिकार सम्पन्न मधेस, अधिकार सम्पन्न मधेसी जनता र एकदम सम्पूर्ण यो यही देशको भित्रमा, यही देशको हामी देश टुक्र्याउन पनि खोज्या होइन, न हामी हिन्दी भाषालाई राष्ट्रभाषा बनाउन खोज्या हो। तर भाषा यो नेपालमा नेपाली भाषाको पछाडि यदि कुनै भाषा सबभन्दा बढी बोल्छ भने त्यो हिन्दी भाषा हो, त्यो मैथिली भाषा हो। त्यो भाषाले पनि सम्मान पाउनुपर्छ। हामी त्यो माने इङ्ग्लिस नआउँदा पनि देशको तपाईँ 70-80वटा विदेशमा, विश्वको 70-80वटा देशमा हिन्दी भाषा बुझेर हिन्दी भाषा बुझ्नेले म्यानेज गर्न सक्छ, जान सक्छ।
हिन्दी इङ्ग्लिस नजान्नेले पनि तपाईँको विश्वमा घुमेर आउन सक्छ। हामी राष्ट्रिय भाषै बनाइदियो त्यो भनेको होइन, त्यसले पनि सम्मान पाउनुपर्छ। मैथिली भाषाले पनि सम्मान पाउनुपर्छ, अवधि भाषाले पनि सम्मान पाउनुपर्छ, भोजपुरी भाषाले पनि सम्मान पाउनुपर्छ, भोजपुरी भाषाले पनि।
हो, मलाई हो मान्यज्यू, हो मान्यज्यू, उहाँले एउटा कुरा हो
त्यसमा त हामीले बिहे गरेर ल्याएको जुन हाम्रो बुहारी स्वास्नी या जो पनि छ त्यसले वंशज सरह यहाँ यो देशमा अधिकार पाउनुपर्छ।
जोडिहालेँ हो
हाम्रो मधेसतिरको मान्छेको बिहे बढीभन्दा बढी तपाईँको इन्डियामा हुन्छ, बोर्डर साइडमा हुन्छ। हाम्रो जातिको मान्छे, हाम्रो समुदायको मान्छे उतातिर छ, हाम्रो रिलेसन उतातिर हुन्छ। मेरो माइती इन्डियामा छ, मेरो भाउजू इन्डियाबाट आउनुभएको छ, होइन? मैले इन्डियालाई या इन्डियन नागरिकलाई यहाँ प्रधानमन्त्री बनाइदिनुहोस् भनेको होइन। हाम्रो
म अलिकति जान चाहन्छु महासचिवज्यू, म हजुर
हो, प्लिज, उहाँले एउटा चाहिँ जोड्नु भएको थियो, मैले जोडिहालेँ त्यसमा। उहाँहरूलाई चाहिँ तपाईँहरूले नेपाली नै ठान्नु भएको छैन, त्यही भएर चाहिँ आशंका गर्नु भएको छ।
ठिक छ। यो कुरा कहाँनिर त्यसरी अभिव्यक्त हुने गरेको छ? यदि अभिव्यक्त भएको छ कहीँ, हामीले संविधान जारी गऱ्यौँ, हामीले त्यो कुरालाई करेक्सन गर्ने आँट, हिम्मत र साहस गर्न सक्नु पर्दछ, ताकि उहाँहरूलाई डिस्क्रिमिनेसन गर्छ राज्यले भन्ने कुराको फिलिङबाट मुक्त गर्न सकियोस्, त्यो व्यवहार त सकियोस्। नम्बर 1। नम्बर 2, म कहाँ जान चाहन्छु भने समुच्च मुलुकलाई हामी समग्र विकासमा हिमाल पहाड तराईलाई एकत्रित गरेर विकास सम्भव छ भन्ने मान्यतामा हामी पुग्न सक्छौँ कि सक्दैनौँ? म दोस्रो कुरा यो राख्न चाहन्छु। तेस्रो कुरा, मलाई देशको नाम याद छैन, कुन देश होला त्यस्तो जहाँ विवाह गरेर ल्याइएको भोलिपल्ट वंशजको आधारमा नागरिकता प्राप्त हुन्छ? के भारतमा प्राप्त हुन्छ? नेपाली नागरिक, तपाईँले भन्नुभयो मेरो बहिनी पारिपट्टि छन् महासचिवज्यू, आफन्तहरू भाउजू उताबाट आउनुभएको छ, यहाँबाट पठाइएकी तपाईँकी दिदी वा बहिनीले भारतमा गएर 7 वर्ष अवधि पुरा नगरिकन अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नुहुन्न। हामी के गरिरहेका छौँ भन्दाखेरि तलतिरबाट आएको मान्छेलाई, भारतबाट भारतीय नागरिक नेपालमा विवाह गरेर आइसकेको मान्छेलाई हामीले चाहिँ वंशजको सरह नागरिकता दिनुपर्छ भनेर महासचिवज्यू मोर्चाको तर्फबाट तपाईँ प्लिड गर्दै हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने यही देशमा बसेका नेपाली नागरिकहरू जो मधेसमा छन् ती मधेसी नागरिकहरूले नै त्यो प्रतिनिधित्व गर्न पाउने कुरालाई सुनिश्चित गर्दाखेरि पुग्दैन र हामी किन अङ्गीकृत बनाएर ल्याइएका मान्छेहरूलाई नै वंशज सरह माग गरिरहेका छौँ त? म यो दोस्रो कुरा राख्न चाहन्छु। अमेरिकामा गएको नेपाली, आजकै न्युज हो, सबैलाई जानकारी छ कि वा विदेशी कुनै पनि नागरिक, मुस्लिम नागरिक त्यहाँ गएको मान्छे अब क्रमिक रूपबाट डिस्करेज मात्रै हुँदैछ नि जानका लागि, त्यहाँबाट हटाइन सक्ने सम्भावनातर्फ पनि बढिरहेको छ। आखिर ग्लोबल फेजमा हामीले विचार गरौँ, यो कुरा किन आइरहेको छ, हामी यसरी पनि सोचौँ। अर्को कुरा म के राख्न चाहन्छु भने नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले बजेट नीति तथा कार्यक्रम लिएर आउँदा तराईका जिल्लाहरूमा चाहे त्यो सदरमुकामको चाहिँ निर्माणका लागि 50 करोडका दरले सदरमुकाम निर्माणका लागि दिएको बजेट होस् वा सिँचाइका लागि अधिकतर क्षेत्रहरूमा हामीले अगाडि बढाएको कार्यक्रम होस् वा मधेसमा कृषिजन्य क्षेत्रहरूका लागि पकेट एरियाहरूको घोषणा गरेर कृषि क्षेत्रमा आधुनिकरण र कृषि क्षेत्रमा लगानी गरेर त्यहाँका जनताहरूको आत्मनिर्भरता विकास गर्ने कार्यक्रम होस्, यी कार्यक्रमहरू हामीले हाम्रो नेतृत्वको पालामा जनमुखी कार्यक्रम, मधेस केन्द्रित कार्यक्रम र मधेसका जनताहरूको चेतना र जीवनस्तर उठाउनका लागि हामीले अगाडि ल्याएका कार्यक्रमहरू पनि छन्। त्यसो हुँदाखेरि यी पर्याप्त भए मैले अहिले दाबी गरेको होइन, तर हिजोका दिनहरूमा रामवरण यादवजी राष्ट्रपति भएकै बेलामा वा मधेसका तर्फबाट प्रतिनिधित्व गर्नुभएका चाहिँ महन्त ठाकुरजीहरू मन्त्री हुनुभएका बेलामा यी कार्यक्रमहरू किन मधेस केन्द्रित रूपबाट आउन सकेनन्? मेरो प्रश्न यहाँ पनि छ। त्यसो हुँदाखेरि म के आग्रह गर्छु भने मान्छेको चिन्तनको कुरा हो, पोलिटिकल पार्टीको चाहिँ उद्देश्यको कुरा हो र आज जारी भएको संविधान र त्यो संविधान बमोजिमको कार्यक्रम ल्याउनका लागि पहिलोपल्ट संविधान जारी भइसके पछाडि आएको बजेट नीति तथा कार्यक्रमले समग्र मधेसको जीवनलाई उन्नत बनाउनका लागि हुलाकी मार्गको निर्माणको कार्य प्रारम्भको कुरा होस् वा विभिन्न प्रोग्रामहरू जसरी अगाडि आएका छन् ती कार्यक्रमहरूबाट पनि हामीले बुझ्नु पर्दछ कि मधेसलाई जुन प्रकारले आज चाहिँ राज्यबाट चाहिँ विभेद भएको अनुभूति छ, त्यो कुरालाई माथि लिएर आउनका लागि बजेट नीति तथा कार्यक्रमहरू अगाडि सार्ने काम नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले नै अगाडि सारेको हो। म यो कुरा राख्न चाहन्छु।
म अन्त्यतिर छु। जस्तै मलाई छोटै एकदम छोटोमा भन्नुहोला, राज्यले गर्नुपर्ने कामहरू एकातर्फ छ भने पोलिटिकल पार्टिजहरूले गर्नुपर्ने सहमतिका विषयवस्तु सबैभन्दा मेजर र इम्पोर्टेन्ट विषयवस्तु हो। उहाँहरूले निर्वाचनमा यथास्थितिमा हुन सक्दैनन् भनिरहँदा मधेसी मोर्चालाई अनबोर्ड नलिकन फेरि तीन दल निर्वाचनको लागि अगाडि बढ्छ?
हामी नेकपा एमालेको तर्फबाट के आग्रह गर्न चाहन्छौँ भने मधेसी मोर्चाको तर्फबाट अगाडि सारिएका माग सन्दर्भहरूलाई, संविधान संशोधनका प्रसङ्गहरूलाई हामी विभिन्न तवरले त्यसलाई चाहिँ सम्बोधन गरेर अगाडि जान सक्दछौँ। तर त्यो कुरा रचनात्मक रूपबाट अगाडि आउनु पर्यो। गैर संवैधानिक रूपबाट दर्ता भएको प्रस्तावलाई कसरी हल गर्ने र मैले अघि चर्चा गरेका आशंकाहरूलाई यी टपिक्सहरूबाट कसरी चाहिँ दुरुस्त गर्ने र संविधान संशोधनको प्रक्रियालाई हामीले कसरी टुङ्ग्याउने भन्ने सन्दर्भमा आजका मितिमा दर्ता भएको प्रस्ताव जस्ताको तस्तै पारित हुनुपर्छ भन्ने अडानका साथ अगाडि आइयो भने त्यो गलत हुनेछ। तर मधेसी मोर्चाको आधिकारिक धारणा नै के आएको छ भन्दाखेरि यसमा परिमार्जन सहित हामी जानुपर्छ भन्ने कुरा भएको हुनाले परिमार्जनका एजेन्डाहरू अगाडि आउन्, हामी छलफल गर्न चाहन्छौँ। र मधेसी मोर्चालाई समेत विभिन्न एङ्गलबाट म के पनि आग्रह गर्न चाहन्छु भने नटुङ्गिएका विषय, गैर संवैधानिक लागेका विषयहरूलाई हामी कुनै प्रकारको चाहिँ आयोग, संवैधानिक आयोगै गठन गरेर एउटा अवधिभित्रमा ती कुराहरूलाई टुङ्ग लगाउन सक्ने गरेर हामी चुनावको बाटो खोल्न सक्दछौँ र त्यसरी जान सक्दछौँ। हट गरेर मुलुकलाई अप्ठ्यारोमा पारेर त्यसपछि निर्वाचन गर्नुपर्छ भन्ने होइन। सबैको साझा सहमतिको मुद्दा कहाँ हो? राष्ट्र र जनताको एकता र अखण्डता कसरी बच्न सक्दछ त्यो कुराका आधारमा हामीले चाहिँ अगाडि जानु पर्दछ र त्यो कुरामा उहाँहरूले कमिट गर्नुपर्दछ, हामीले त्यस विषयमा अगाडि जान सक्नुपर्दछ।
राजीवजी, मैले सेम प्रश्न तपाईँलाई पनि तेर्स्याएँ, सहमति नगरिकन निर्वाचनमा जानुहुन्न?
बोल्नमा र सुन्नमा हाम्रो मान्यजी जति राम्रो बोल्नु भएको छ, सुन्नमा एकदम राम्रो लाग्छ, तर इम्प्लिमेन्ट भएको छैन, इम्प्लिमेन्ट हुँदैन। एमालेकै वरिष्ठ साथीहरू, हाम्रो उप प्रधानमन्त्री भइसकेको, गृहमन्त्री भइसकेको भीम रावलजी जस्तो एमालेको वरिष्ठ नेताज्यूहरू प्रधानमन्त्री, राष्ट्रपति लगायतको मिटिङहरूमा कि मधेसी जनताले यो भारतमा मिलाउन खोज्दैछ, सशस्त्र सङ्गठनहरूसँग मिलेर पटनामा एउटा मिटिङ गर्दैछ, मिटिङ गर्दै छैन, मिटिङ गरेको छ, त्यो मिटिङ गरेको छ पटनामा, जसमा फलानो पार्टीबाट फलानो, फलानो फलानोबाट फलानो, यो एउटा डिजाइन गरेर मधेसलाई नेपालबाट छुट्याइदिनलाई, मधेसी जनतालाई खदेरिदिनलाई जस्तो षड्यन्त्र हुँदैछ, त्यो षड्यन्त्र हुनु हुँदैन। र षड्यन्त्र बढीभन्दा बढी एमाले पार्टीबाटै भएको छ, तर त्यो हुनु हुँदैन। एमाले पार्टीले मधेसबाट मधेसी दलहरू, सबै मधेसी दल मिलाएर जति मत पाएको छ त्योभन्दा बढी मत एमाले मधेसबाट पाएको छ। त्यो मतदाताहरूलाई।